श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारम्भां श्री सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे गुरुपरम्पराम्। बाहो मासकमण्डलो र मृगको छाला तथा आयुध जो गर्छन् बलवान शत्रुगणको शस्त्रार्थद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट मेरो हरुन्। जसका भूषण नाग छन् कमरमा जसको बाघम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरु जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय जय श्री राधे। आज हामी सबैप्रति विशेष विशेष सम्मान, सबै भक्तजनहरूले दैनिकी श्री स्वस्थानी माताको व्रत कथालाई श्रवण गर्नुपर्छ भन्ने निमित्तका साथमा आज पनि उपस्थित भइसक्नु भएको छ। हामी 17औं दिनमा 17औं अध्यायमा प्रवेश गरिसकेका छौँ। भगवानका लीला श्रवण गर्नलाई कति छिटो बित्दो रहेछ दिन। त्यसै अन्तर्गतमा आज हामी 17औं अध्याय श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले आनन्दपूर्वक आनन्द लिएर भगवानलाई फुल लिएर हात जोडेर कथा श्रवण गरेपछि ल भन्दै कथालाई श्रवण गर्नुहोला। म सुरु गर्छु। जय जय होस्। श्री गणेशाय नमः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। तहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमाले जलक्रीडा गरी बसेका थिए। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखेर हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आयो?
तिमीलाई कुन कुराको दुःख पर्यो हो? करुणामूर्ति महादेवले यस्तो आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग दण्डवत प्रणाम गरे। भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँ यहाँ आउनुभएपछि जालन्धरले तपाईँको वेश धरी पार्वतीलाई छल्नलाई कैलाशमा गएछ र पार्वतीलाई देख्न बित्तिकै मूर्छा भएर ढल्यो। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेव रूप धरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सबै विस्तार बुझे यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यहाँ त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँदछु। यदि विष्णुले भनेको सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा रातो गरी आज्ञा गर्नुहुन्छ, हे विष्णु, उसो भए कैलाश जान्छु, तिमी वृन्दा छेउ गई पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारे जिउँदै छोड्ने छैन। यति भनेर श्री महादेव पाखुरा निमोठी क्रोधले युक्ता भई विष्णुलाई बिदादेखि त्यहाँदेखि अन्तर्धान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखे पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कुरा सुनाउनुभयो। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारे छोड्ने छैन। विष्णु वृन्दाको सत्य ढकाउन गएका छन्, आउने बित्तिकै युद्ध गरी मारुला। यति भनी भगवान शङ्कर दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको वेश गरे अन्तपुरमा जाँदा भए। जालन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी बाटोमा आई पाउ धोई भित्र लगे कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकी राम्री रहेछन्। सो भन्न वृन्दाले यसो भन्दा जालन्धराले विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा ब्युजी हेर्दा कोठामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। उनले वृन्दा छेउ यस्तो कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी थाहा पाई अब मैले केही जुक्ति गर्नु पर्यो भनी how how कटाक्ष गरे। विष्णुलाई हात माली भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि? तब भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराए। तब वृन्दाले म अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गइन्। घरभित्र गएर बसिरहन् एक्लै। आउलिन् भन्दा भन्दामा 4 दिन बित्यो। अहिले आउलिन् भन्दा भन्दै 4 दिन बित्यो, तैपनि आएनन् र विष्णुले चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ? श्री महादेवले भन्लान्, जाउँ भने बाचाले हारी कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल नगएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएके अत्यन्त राम्रा भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागे। जालन्धरकी श्री वृन्दाले कोठामा थुनी राखेको विष्णुलाई मागी ल्याऊ। यदि महादेवको आज्ञा सुने हवस् भने भिक्षुकको वेशधारी जालन्धरका घरमा गए, भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखे। यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षादान दिनुपर्छ भनी भिक्षा लाए। योगी हे के माग्नको मन सुभा गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागो भन्दा मैले दिन हुने कुरा मसँग भएको जुनसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकालाई माग्दछौ त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरे बाचा बधाई गर्यो, नदेऊ भने बाचा हारे, जेसुकै भए पनि बाचा हार्नु छैन। आफूले कोठामा थुनी राखेका वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। त्यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गए। श्री महादेवलाई वृत्तान्त कुरा सुनाए। त्यहाँ उपरान्त विष्णु बाहिर आए। मनमा चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएकोमा उसैले थुनेर बस्नु पर्यो। महादेवले के भने होलान् भनी गरुडमा सवारी भई कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढे। गरुडका शब्दले पार्वतीदेखि मूर्छा भइरहेका जालन्धर मूर्छाबाट बिउते। कसको शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेछ। अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। यहाँ अगस्त्य मुनि श्री विष्णु श्री भवानी शङ्कर छेउ पुगे। प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यति का दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली म नफर्किन्ज्याल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्, वृन्दा आउलिन् भनी भन्दा बस्दा 4 दिन बितिगयो। बाचाले हारेको हुनाले आउन सकिन। त्यसै बसेको थिएँ। यो पछि एउटा योगीको साथ लगाई छाडिदिइन्। तपाईँको दर्शन गर्न आए। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आऊ। तब सकल देवताले हवस् भनी तयार भए। अनि महादेवले नारदलाई डाके, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घर जाँदा भए। अगस्त्य मुनि जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्नो स्वास्नी जालन्धर आएको देखे, स्वामी जालन्धर आएको देखे घुँडा धोई भित्र लगे भन्न लागे, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? तब जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गई महादेवको भेष गरे जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो घुँडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रीमा ती पार्वती देखेँ, अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा ढलेको थिएँ। पछि चेष्टा भई उठेर हेर्दा पार्वती कता गइन् केही थाहा पाउन र फर्किएर आएँ। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, तपाईँ त्यहाँ गएपछि विष्णुले तपाईँको वेशधारी मलाई छल गर्न भनी आएको थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एकै योगी आई माग्दा विष्णुलाई दिई पठाए। यति वृत्तान्तको वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भएर, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट गयो। नारदले, हे नारद, हे जालन्धर, कहाँ जान लाग्यो भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। तर नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमी किन त्यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न पनि जान लागेका हौ। उहाँहरू तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन ला तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलागे आफ्नो जो चाहिने सरजाम तयार गर। त्यसपछि जालन्धरले त्यसो भए फर्कन्छु भने फर्की आफ्नो घरमा श्री छेउ नारद आई भनेको सबै कुरा वृत्तान्त सुनाए। अब म लडाइँ गर्न जान्छु, घरमा जम्भार गरेस सम्भार गरेस भन्दै वृन्दा छेउ बिदा भई हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरे देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त सुनाए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाए। सिंहनादले गर्जे कैलाशबाट आए। बाटोमा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न गयो हो। यस्तो आफू आफूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखे ब्रह्मादिहरू दिक्क भए। आफ्ना शस्त्र अस्त्र फेकी झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदीकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई ब्रज हातमा लिई प्रहार गरे। ब्रजले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरूले छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यहाँ यस्ता रीतिले भएन भने महादेव छेउ गई भने ईश्वर जालन्धरलाई मार्न हामीले सकेनौँ। यी तपाईँ बिना दोस्रोको सामर्थ्य छैन। तपाईँले जानु पर्यो, तपाईँले नै मार्नु पर्यो। यस्ता कुरा गर्नु लाग्नुभयो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको वेश गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइआऊ जालन्धरलाई, अनि त्यसपछि मैले मार्छु। महादेवको यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी महादेव छेउ बिदा भए। जालन्धरको वेशले बायाँ हातमा त्रिशूल समाई दाहिने हातले डमरू बजाए विष्णु मायाले छोपी जालन्धरको घर पुगे। वेशधारी जालन्धर आएको वृन्दाले देखे हात पताई पाउ धोई कोठामा लगे आसनमा बसाले वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर रूप विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारु भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा भए ल्याऊ। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धर रूप छाडी आफ्नो स्वरूप चार हातमा चक्र, शङ्ख चक्र, गदा, पद्मले दर्शन दिनुभयो। तब वृन्दा क्रोधित भई, पापिष्ट विष्णु, तिमीले कपट गर्यौ, मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। तब विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्, किन चिन्ता गर्छेस्? हे वृन्दा, त पत्याएर मान्दिनस् भने अखिलेश्वरमा समाचार आउले पाउले। यस्ता नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। हरि ओम तत्सदिति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्याय। श्री हरे नमः। काले ॐ उपनयतु मङ्गलम्।
सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवननिलदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र रचितोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बोध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यं चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। जय जय होस्। आज पनि हामीले 17औं अध्यायलाई श्रवण गरिसक्यौँ भने फेरि भोलि भोलि पनि हामीले श्रवण गर्नको निमित्त हामी उपस्थित हुनेछौँ भन्दै आजको कथालाई विश्राम लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।